ल hello guys, welcome back to my new video है। अनि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि अस्ति हामी तिनजना थियौँ, आज दुईजना मात्रै छौँ गाइज। हामी कहाँ जाँदैछौँ भन्नुहुन्छ होला है। कहाँ जाँदैछौँ र जनक हामी आज?
सिलिम।
मछली पकड्ने जा रहा हूँ मैं। अलिअलि हिन्दी बोल्न आउँछ नि। ल गाइज, त्यो पक्का लगाएर आज हामी अब फेरि माछा मार्न जाँदैछौँ, दुईजना मात्रै है।
माछा।
अब केटोलाई बोलाएको, केटोको घर रुङ्नु छ, अब घर रुङ्नु परेपछि त कहाँ जबरजस्त ल्याउने कुरो बनाएको र। अनि अब खोलो हिजो बेलुका रातभरि पानी परेछ, खोलो पनि बढ्यो होला। अस्ति आउँदाखेरि अलिअलि माछा देखाएको थियो नि त। अस्ति मलामा आउँदाखेरि दुई चारवटा माछा देखाएको थियो त्यहाँ तलतिर। अनि गएर हेरौँ मारौँ त रहेछ भने भनेर हिँडेको है दुई भाइ। अनि 11:30 चाहिँ भइसक्यो, 11:45 भइसक्यो भनौँ न, 40 भइसक्यो होइन। अब हामी यहाँबाट त्यहाँ पुग्दा 12 बज्छ होला। अनि त्यहाँबाट फेरि यो बेलुका यो ठाडै उकालो फर्किनु पर्ने हुन्छ।
त्यति।
अनि ठ्याक्कै 2 घन्टा लाग्छ भनेपछि 6 बजे घर पुग्नु मलाई नि 4 बजे हिँड्नु पऱ्यो। 1 2 3 4, 4 घन्टा छ हामीसँग। 4 घन्टामा कति माछा मार्छौँ है त गाई आज हामीले ट्याक्क लाएर।
खोलो कत्रो छ।
खोलो कत्रो, खोलो ठुलो रहेछ भने फेरि सकिँदैन, त्यस्तै हो। यो रोड त अस्ति राम्रै थियो यो, अनि हेर न खोलो पानीले हिजो
यस्तै थियो।
यतातिर त राम्रै थियो नि, तलतिर पो बिग्रेको थियो ठाडै ओह्रालोमा।
हामी कहाँ यो बाटो आएको, यताबाट झर्छ होइन, त्यहाँ
ए उनीहरू निस्क्यो।
बाटो बिग्रिएको थियो अस्ति नै। त्यही दिन रातिको पानीले झऱ्यो, सबै खोलो बढेको।
आजको पानीले झन् सबै खाङ्रङ्ग बनाइदियो होला यो बाटो। ल गाइज, यस्तै रोटै रोट हिँडिरहेको छौँ हामी आज।
बगाउँछ र माछा नि बगाउँछ।
बगाउँछ त होला नि, ठुलो होला भने बगाउँदैन। अनि अस्ति हामीले आएको त्यो माथिल्लोबाट है, यताबाट आएको ठाडै, आज चाहिँ रोटै रोट। कुकुर बाँधेर छ नि त त्यहाँ पनि, कुकुर स्कुलमा गेट पनि बन्द रहेछ। अस्ति त स्कुल बिदा थियो, आज त स्कुल पनि लागिरहेको छ नि त। त्यहाँ कुप्री स्कुलमा कतिजना होला बिग्ने भए 20जना छन्।
5 वर्षमा दुईजना पनि।
5 कक्षामा 2जना त उहाँ हरिकीर्तनमा अस्ति मैले भिडियो बनाएको थिएँ त।
यता उहाँ चाहिँ हो दुईजना।
उहाँ हो नि, अनि त्यो सुरज पढ्ने त्यहाँ हो नि त।
त्यो सुरज अहिले 5मा रहेछ।
5मा रे, अनि 2 कक्षा के अरे 5 कक्षामा सेकेन्ड 2जना छौँ भन्छ।
सेकेन्ड।
सेकेन्ड अँ लास्ट फर्स्ट हो भनेको होइन भन्छ, अनि होइन पछाडिबाट भन, अनि लास्ट ठिक्क जान्छ लास्ट हो भनेको होइन, कहाँ जम्मा 2जना त छौँ भन्छ। लास्ट होइन र, जम्मा 2जना छौँ रे, अनि सेकेन्ड हो क्या।
सेकेन्ड।
आयो केटोले नि हँसाउँदै थियो अस्ति। ल यतातिर त राम्रै छ रोड।
हामी त त्यहाँ पढ्ने बेला 7 कक्षामा 6जना थियौँ।
मैले पढ्ने बेलामा त 8जना कि 9जना थियो नि हाम्रोमा त। जे होइन हामीले पढ्दाखेरि 100जनाभन्दा माथि नै हुन्थ्यो स्कुलभरिमा। अहिले त्यहाँ 50-60 जनाभन्दा छैनन्, 50जना जति होला नि।
कहाँ 50जना पनि थिएन 30जना।
हाम्रो गाउँले छन् धेरै जति। अनि हाम्रो गाउँले अब सबै प्रायः जसो हिँड्न नलागिसकेको होइन, र हाम्रो गाउँले हिँडिसकेपछि यो स्कुल पनि सुक्छ अब बिस्तारै। कुप्री स्कुल पनि सुकिसक्यो।
त्यत्रो घर बन्छ हो।
यस्तो भयो क्या, पहिला विद्यार्थी धेरै थिए, स्कुल राम्रो थिएन।
अहिले
अहिले मलाई स्कुलमा सब सुविधा छ होइन, खेल्ने भएन खेल्ने, यस्तोलाई घर त्यस्तै ग्राउन्ड साउन्ड चट्ट पारे होइन।
के
अब विद्यार्थी छैनन् अनि के गर्नु। यो राम्रो राम्रो स्कुल खोज्दै यस्तो पनि हो क्या, प्रायः जसोले बोर्डिङ पढाउँछन् अन्त अनि सरकारी त अब गइगयो नि।
पढाइ नै राम्रो छैन नि त। रक्सी खाएर त अनि फर्केछन् सबैलाई।
त्यो पनि हो, मास्टरहरू पनि कमजोरी छ नि त अलिअलि। खोलोको साउन्ड त डेन्जर हो यार है, यहाँसम्म यत्रो साउन्ड छ यार। अनि ठुलो आइसक्यो खोलो त, मलाई रातभरि पानी पऱ्यो त्यो बढ्न त बढ्यो यार। त्यो नागेर गइरह होला ड्याम, त्यहाँबाट नागेर गएको रहेछ भने थुन्नु पऱ्यो भने त सकिँदैन यार, थुन्ने ठाउँै छैन क्या त्यहाँ। हामीले हेरेको ठाउँै छैन क्या, सानो छ खोलो, अनि त्यहाँ यताबाट हाल्ने ठाउँ पनि छैन, यताबाट हाल्ने ठाउँ पनि छैन। हामीले हेरेको थुन्न मिल्ने छैन भनेर अस्ति ठाउँै छैन। बाइकमा भयो है यतिखेर जमाना पुगिन्छ है, बाइक नभएको पीडा गाई चाहिँ भनेको।
बाइकमा त 20 मिनट तर यो बाटो बाइक साइक घुम्दैन नि त अब।
हामीले ल्याए त हिँड्थ्यो नि, अब यहाँ कसले ल्याउने? प्रायः जसो यो बाटो हिँड्दो रहेछ नि, गाडी हिँडिरहेको रहेछ नि त होइन, कुकुरबारीको गाडी हिँड्ने भएपछि अनि त्यतिबाट सबैजना।
तर बाइक लिएर भिडियो बनाउनु चाहिँ बवाल ठाउँ छ है। अहिले यस्तो हो, यो न त यो पुरै यहाँदेखि तलसम्म देखिन्छ नि, हरियो हुन्छ न, पुरै सल्ली सुल्ली छ्याप्पै छ क्या।
अहिले नि हेर न यहाँ यस्तो खतरा देखिन्छ यहाँ जङ्गल त, माछा यस्तो बवाल जङ्गल छ यार।
यस्तो सल्लाह फेरि यता मात्रै हुँदो रहेछ, हाम्रोतिर हुँदैन।
हाम्रोतिर त यो हुँदैन नि।
यत्रो
यो हेर न क्या सब सिधा सिधा क्या रुखहरू होइन, बाइकको रुखै छैन भने सिधा सिधा क्या।
यस्तो भरे हुन्छ।
कसम यस्तो बवाल देखिन्छ नि जङ्गल त। अनि हामी फेरि यस्तो जङ्गलै जङ्गलको बाटो हिँड्नु रहेछ है।
पहिला पहिला माङ्काल जाँदाखेरि यो जङ्गलतिर यस्तो रमाइलो लाग्थ्यो है।
अलिक सानै हुन्छ।
सानो सानो हुन्जेल मात्रै हो रहेछ क्या रमाइलो। हुन त अहिले पनि रमाइलो छ, अब अहिले अब त्यस्तो रमाइलो गर्ने बेला छैन क्या फेरि। हैट, अस्ति झन्डै यता गएको हामी,
यताबाट जाने, यताबाट त नजाउँ होला है।
यताबाट भने अस्ति हामी झन्डै यताबाट गएको होइन,
मैले यताबाट खोला हेर्दै हेर्दै
कहाँ खोला हेर्दै जानु नि, 12 बजिसक्यो, सिधै जाने माछा भएको ठाउँमा गएर हान्ने हो क्या, झन् झ्याप्पै हान्ने, अनि त्यहाँबाट त्यहाँ झिकिसकेर चाहिँ खोज्न जाने हो होइन त। अन्त समीरलाई बोलाएको आएन त, रोशनलाई फोन गरेर आउँछ कि के आउँछ त्यो, झन् उसले मार्छ भन्छ, मार्छ भन्छ। नयाँ नयाँ बेहुलो केटो
के आउँदैन।
आउँदैन। लगाइदियो। यस्तो बाटो हेर्नु न, पुरै भिरको बाटो, माथि माथितिर हेर्नु, ऊ माथि आउनुपर्छ। अनि भरे अब यो उकालो हिँड्नुपर्छ कि, यो उकालो हिँड्नको चाहिँ तनाव हो नि त। यो ओह्रालो जान त हामीलाई त्यस्तो केही मतलब छैन क्या, उकालो हो क्या उकालो, खुट्टै रोकिँदैन है। यस्तो ओह्रालो छ र नि। अनि त्यहाँ माथि यो सल्ली पिर क्या, अस्ति हामीले खाजा खाएको ठाउँ हेर्नु न, यहाँ कागजहरू यसो यसरी फाल्न त हेर न, सब यस्तो सफा छ यहाँ, हामीले यति कागज फालेको फोहोर देखिने क्या है, सफा छ नि है, फाल्न त नहुने। अब यहाँ डस्टबिन छैन बोकेर जानलाई। यो उकालो हेर्नु न, उकालो देख्दै यस्तो छ अनि त्यो झोलाई त फाल्यौँ जस्तो भएको थियो, अनि कहाँ यो कागज बोकेर हिँड्ने कुरो भयो त। ल है त गाइज, सो अब हामी यस्तो बाटो हिँड्दैछौँ है। अब एकछिनमा गएर खोलातिर गएपछि हेर्नुपर्छ ट्याक्क भएर है त। लगाइ हामी यत्रो उकालो चढेर माथि आइसक्यौँ है, ट्याक्क लाएर केटोहरूमा माछा मार्न गएको यार। तनाव भइगयो नि। खोलो त आम्मामा यत्रो ठुलो भएछ है, डेन्जर ठुलो रहेछ खोलो। अनि हामी जानुभन्दा अगाडि त्यहाँ अर्कै त्यहीँ तलतिरका बुढाहरूले आएर मारिसकेका छन्। अनि कहाँबाट छैन बुढाहरू त भट्टाभट टिप्न थालिसकेका छन्। हामी जाँदा हामी ढिलो भयो क्या है, बुढाहरूले त लामो मारिसकेका छन् माछा। अस्ति हेरेर गएको थियो, आज माछा ल्याम्मै ल्याउने भनेर गएको यार गाइज, खतम भइगयो नि। बुढाहरूले त डाङडुङ टिपिसकेका छन् भनेको माछा त। यत्रो बाटो गइयो, गर्मी मात्रै। आज फकट्टे भयो है गाइज, फकट्टे कामै भएन। अस्ति आउँदा त अलिकति लिएर आएको थियो अलिअलि, आज चाहिँ बुढाहरूले गर्दा लाम लाम टिपिसकेका छन् भने यार। बाठा रहेछन् नि बुढाहरू, त्यहीँ काम गर्ने बुढाहरू है, खोलो आउने बित्तिकै झ्यापझुप थुनेर उ गर्ने रहेछन्।
लत्ते भन्दा नि अर्कोतिर लगाइदिने र तिनीहरूले मार्ने त्यहाँ मात्रै रहेछ।
बुढाहरू दिमाग लाउँदो रहेछन्। ल हेर्नु नि गाइज, अघिको बिहानको सल्लाहकारी है, उहाँ पुरै आधी उकालो उक्लेर आइसक्यौँ यार। माछा समाउनु जाने भएर हेर्नु न, यहाँ भिजेर राति पुरै भिजिरहेछ यो गम्मै खोलामा छिरेर। खोला ठुलो भएछ क्या यार गाइज, हिजो रातभरि पानी परेको अनि के सानो होस् खोलो, हल्ले डेन्जर। अनि आज माछा मार्न पाइएन गाइज, त्यो एउटा ठुलो माछा झिका आज मारेको माछा हेर्नु न गाइज, यहाँ यस्तै यस्तै कति दुई तिनवटा समात्यो होइन, त्यो बुढाहरूले मारेको ठाउँमा गएर समात्यो यसो एक दुईवटा। बुढाहरूले डाङडुङ समातिसकेको छन् यार, होइन चिप्लो न चिप्लो, यस्तै सानो सानो यस्तै दुई तिनवटा मार्यो। अयो गाइज यस्तै हो, अब माछा साछा मार्न पाइएन। गाइज ल अब यो उकालो ठाडो उकालो चढ्नै छ अझ आधी बाटो।
अलिक त घर कहाँबाट जस्तो पर्छ त बुढो है। अगाडि आएको बुढो त घर कहाँ हो?
तर बुढाहरू नभएको भए आज राम्रै माछा मारिन्थ्यो यार है। कहाँबाट आएछन् क्या
कहाँ मार्नु? खोला छुने झन् कसरी मार्नु?
बुढाहरूले पहिले दाउ छोपेर बस्दो रहेछन्, जब पानी आयो अनि न्याममै खोलो थियो नि झ्यापझुप मार्ने रहेछन् है।
झ्यापझुप मार्ने
ड्याम त्यहाँनिर ड्याम छ क्या, त्यो उता हाइड्रोको ड्याम छ, अनि त्यहाँनिर ट्याक्क ड्याम छुनेपछि खोलातिर माछा जाने, के अरे खोलो जाने, अनि ड्याम खोलिदिएपछि खोलो कति स्वच्छ यता आउँदो रहेछ, अनि तलतिरको खोलो त पुरै सुक्खा, अनि माछा त टप टप टिपी भइगयो नि है।
टप टपै त्यही औषध नै हाल्दा रहेछ नि, त्यही नै माछालाई
डेन्जर माछा मार्दा बुढाहरू यार, हाम्रो सपनै चकनाचुर पारिदिइहाल्यो नि आज माछा मार्ने सपना खतम भइगयो नि यार गाइज। यत्रो बाटो हिँड्दै गएको आम्मामा, अहिले कति बज्यो भने
मार्नु।
3 बजिसकेको छ। अनि होइन बुढाहरू नभएको मार्नु त खतम भइगयो नि यार। ल गाइज, सो त्यो अब जहिले भने जस्तो सोचे जस्तो कहाँ हुन्छ र, भने जस्तो सोचे जस्तो हुन्छ कोही हामी आज यो यस्तो अवस्थामा हुँदैन थियौँ होला होइन।
कहाँ हाल्ने कहाँ
अब कहिलेकाहीँ यस्तै हो, सधैँ हुँदैन। अब जे छ त्यसैमा खुसी हुनु पऱ्यो नि त। छिचिमिटा हेर्नु नि गाइज, यतातिर उयो मस्त देखिँदैन क्या यसमा।
कपिराइट लाग्दैन गीतमा।
ल जनक, अब माछा भुटेर खाने भयो होइन त।
यस
ल गाइज, हामी अहिले ट्याक्क भएर माझगाउँ आइपुगिसक्यौँ है। ओहो यो फलेर चाहिँ यार जनक यो टिप्ने हो क्या एउटा।
एउटा टिप्नु पऱ्यो म काम चाहिँ टिप्ने।
ल यो ल ल आयो
हो यार, गच्चप त रहेछ र।
त्यही ऊ त्यहाँ तल गएको यार।
त्यसलाई चाहिँ हाल्नु पऱ्यो।
उही मलाई यो राम्रो छ त यो।
राम्रो छ कि बाहिरबाट टाँस्ने मात्रै हो।
त्यसमै हाल आँखाले नै खानुपर्छ।
त्यो टिपाउनु तिम्रो हात अलि लामो।
उहाँ छ कसरी लामो भयो भने भएन।
ऊ यहाँनिर छ, ऊ यहाँ ऊ त्यहाँ ऊ त्यहाँनिर छ क्या।
खोइ
ल है गाइज, हामी चाहिँ अब
सर्व त छैन नि यार।
सर्बो सर्बो होइन सर्पा चाहिँ होला, सर्पा हो र। पहिले त आँपहरू पनि हुन्थ्यो त यार यहाँ।
यहाँनिर हाम्रो सानो ठुलोको घर थियो, अनि यहाँनिर त्यो उसको घर यहाँनिर थियो, यतापट्टि सानो ठुलोको यतापट्टि तिनीहरूको थियो, अनि तलतिर एक दुईवटा घर थियो। अनि हाम्रो ज्येष्ठ ठुलोको घर यहीँ नै थियो, यहीँ हो।
यहीँ हो।
ठुलो थियो नि त त्यसरी त, अलिक सानो भयो यो, त्यसरी ठुलो थियो।
ए पहिलाकै घर हो यो,
पहिलाकै घर हो यो, दुईवटा थियो यहाँ र यहाँ थियो। लगाइसो अहिले हामी यहाँ माझगाउँ भन्ने ठाउँमा आइपुग्यो। अब एउटा सिँगै भिर चढ्नु बाँकी छ। अहिलेसम्म चढेको छ भने त खतरा भिर यही होला भयो नि त।
200 मिटर होला।
तलदेखि आउँदाखेरिको अप्ठ्यारो भिरै यही होला नि त। ल ठाडै छ यार यो त। अनि कोही ल अब यो ठाडै उकालो हिँड्नुपर्छ है, ड्याम ड्याम लाएर जिउँदै थिएन त है।
मरै
लगाइसक्यो त्यही त। अब आज माछा मार्न गएको यसो रमाइलो गर्न गयो जस्तो भयो, हल्का भिडियो सिडियो हानिदियो जङ्गलतिर, त्यही हो रमाइलो थियो होइन। माछा मार्ने भनेको अब त्यस्तै हो, बुढाहरू अगाडि नै गर्दा झ्याप हानिहालेछन्, हाम्रो पालो आएन, केही छैन। अब छन् त छन् तिन चारवटा समाते छ, बुढाहरूले हालेको ठाउँमै गएर समात्यो होइन। त्यो माछा अब यहाँ लिएर आएको लगाइछ त्यही है त, रमाइलो छ। अब ठाडै भिर यो हो क्या, भिर भने त नाक खसिने भिर छ, ठाडै उकालो।
आइए
अब यो भिर कटेपछि चाहिँ फेरि आनन्दै है, आँखाले आइपुग्यो। त्यसपछि चाहिँ स्वर्गै पुगिन्छ।
स्वर्गै पुग्ने
त्यसपछि आँखाले आइपुग्यो क्या। हैट बाँदरहरू आइरह होला, हजुरहरू बाँदर लड्दै हुनुहुन्छ होला। ल गाइज त्यही हो त। अब सबैजनाले भिडियो हेरिदिनु होला, जतिजनाले हेर्नु भएको छ, साथ सपोर्ट गर्नुभएको छ है, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब यो भिडियोलाई यसो साथीभाइहरूकोमा सेयर पनि गरिदिनु होला। यदि सबै कोही नयाँ हुनुहुन्छ भने ट्याक्क लगाएर च्यानललाई एक सब्सक्राइब पनि हानिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध हो होइन। सो त्यही है त गाइज। ल अब जिन्दगीमा रमाइलो गर्न चाहिँ छाड्नु हुँदैन भन्ने हिसाबले होइन, यसो बाटो छन् क्या हो, घुराहरू आउँदै गर्छन् यार। कोदो रोप्न त यहाँ त एकचोटि फेरि जोत्यो भने त सजिलो हुन्छ नि होइन,
किन
खन्ना भन्दा जोत्नु सजिलो होइन त।
जो दिनमा
माथि माथि कुडाइदिने
गयो।
त्यो गर्नुपर्छ क्या अब। फेरि यस्तोकै अब जोत्नलाई एकैछिन जोत्यो भने त बिहान जोतेपछि दिनभरि नै सुक्छ भन्छन् मम्मीहरूले। गर्मी गर्मी गर्मी
बल्ल आइपुग्यो गाइस।
स्वर्ग स्वर्ग। बाँदर त फेरि आइहालेछ नि, हेर्नु न मकै यस्तो बाँदर मकै खाएको छ
यो
हारिनै नलागेको मकै टिप्दैछ कोही ठाउँ ठाउँमा खाएर यसरी बोक्रा छ ल त्यो हो बाँदरले सकिसक्यो। अरू भने त्यस्तै हो, हामी भने यस्तै हो।
जिन्दगीमा रमाइलो हामीले गर्नुपर्छ। ल त गाइस, त्यही है त। ल, त्यति भन्दै आजको भिडियो चाहिँ यतैतिर अन्त्य गर्नुपर्छ है। So let's see you in the next video है त गाइस। त्यति बेलासम्मको लागि सबैजनालाई बाई, टेक केयर है त।